फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
एक दिन यसरी बोल्छु, मेरा सबै कुराहरू बोल्नेछु र त्यो दिन अवश्य आउनेछ।
आजको विषयमा प्रवेश गरौँ। आज चलचित्र आइ एम जितबहादुर प्रदर्शन गर्नको लागि हङकङमा यो माहौल सिर्जना भएको छ र हामीसँग अर्को खुसीको कुरा के पनि छ भने चलचित्र आइ एम जितबहादुर मात्र जितबहादुर नेपाल अर्थात् मुन्द्रेको कथा होइन। यहाँ जति पनि देखाइएको छ सङ्घर्ष, मेहनत, खुसी र सपना, त्यो तपाईँ हामी सबैको कथा हो। एकछिनमा हामी चलचित्र हेरिसके पछाडि त्यो कथा हामीसँग मिल्छ कि मिल्दैन भनेर पक्कै पनि अनुभव गर्नेछौँ। र फर्चुनेटली अर्को के पनि खुसीको कुरा छ भने यसै चलचित्रका प्रमुख पात्र मुन्द्रे अर्थात् जितु नेपाल पनि हामीसँग हङकङमा यसै हलमा हुनुहुन्छ। एकछिनमा चलचित्र हेरिसके पछाडि तपाईँलाई चलचित्र कस्तो लाग्छ उहाँलाई सही फिडब्याक दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र जितुजी यहाँ आइसके पछाडि अलिकति हाँसो, अलिकति ठट्टा पक्कै नै हुनेछ। र यो चलचित्र आज सकिसके पछाडि हामी केही दिनमा जितु नेपालसँग स्पेसल एउटा सोको पनि आयोजना गर्दैछौँ। चाँडै तपाईँहरूलाई त्यो कुरा पनि हामी चाहिँ प्रसारण गर्नेछौँ र सकेसम्म तपाईँहरू पनि त्यो सोमा सहभागी भइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र specially thank you so much जतिजना आइदिनु भएको छ, जतिजनाले आफ्नो व्यस्त समयको बावजुद पनि नेपाली चलचित्र, नेपाली कलाकारलाई माया गर्नको लागि यो हलसम्म आइदिनु भएको छ, तपाईँहरूलाई मनैबाट धेरै धेरै नमस्कार र धेरै धेरै thank you so much. अब जितु दाईलाई बोलाउनुभन्दा अगाडि एकचोटि कृपया जितु दाईलाई हङकङको माया देखाउनको लागि ताली बजाइदिनु त ल। Thank you very much. र जितु दाई, please welcome to Hong Kong and welcome to Yau Ma Tei Community Hall. Jitu Nepal आउँदै हुनुहुन्छ। Thank you very much.
Thank you अमुजी, एकदम thank you. नमस्कार, शुभ सन्ध्या। म त नर्भस पो भएँ, के बोल्ने अब मैले बोल्न पर्ने जहाँसम्म लाग्छ केही पनि छैन। एउटा सिन्धुपाल्चोकको सामान्य परिवारमा घाँस दाउरा गर्दै गर्दै स्कुल पढेको मान्छे काठमाडौँ आउँदा वास्तवमै भाडा नभएर भित्र बस्यो भने भाडा तिर्नुपर्छ भनेर म छतमा बसेर कन्डक्टर भाडा माग्न जाँदाखेरि तल पछाडि झुन्डिँदै काठमाडौँ छिरेको मान्छे म आज हङकङमा छु। जो पटक पटक 21औँ 22औँ पटक हङकङ आउँछ, हङकङको सबैभन्दा ठुलो, म त भन्छु संसारभर नै हुने नेपालीहरूमध्येको ठुलो प्रोग्राममा कार्यक्रम गरिरहन्छ, हँसाउन पाउँछ र हङकङको माया पाउँछ। र आज त हङकङका यति प्रतिष्ठित, लब्ध प्रतिष्ठित आदरणीय व्यक्तित्वहरू, आमा बुबादेखि मेरा सबै आफन्तहरू मेरो कामलाई मलाई आशीर्वाद दिनलाई पाल्नु भएको छ। त्यस कारणले मेरो बोली बन्द भएको छ। म जीवनमा भगवान्लाई अत्यन्तै धन्यवाद भन्छु कि म आज हङकङमा छु। म हँसाउने मान्छे, हाँस्ने कलाकार, तर म आज हाँस्ने भन्दा नि भावुक भएँ बाहिर बस्दै गर्दा, जहाँ तुलसी गुरुङ भिनाजु मलाई असाध्यै माया गर्नुहुन्छ, आउनुहुन्छ, जहाँ विशाल दाई आउनुहुन्छ, चेतन दाई आउनुहुन्छ, अनि हजुरहरू सबै आउनुहुन्छ। मैले सोचेकै थिइनँ कि आज म फिल्म बनाउँछु, मेरो फिल्म लाग्छ, यो हुन्छ, यस्तो हुन्छ। यो सबै मलाई भगवान्ले कनेक्ट गर्नुभएको हो। जब जब मलाई दुःख पर्छ, जब जब मलाई अलिकति गाह्रो हुन्छ, कहिलेकाहीँ दुःखी हुन्छु, रुन मन पनि लाग्छ, गाडी चढेर हिँड्नु दुःख पाउँछु, दुःखी हुन्छु। हिजो साइकल चलाएर हिँड्दा सुख भयो, आज गाडी चलाएर हिँड्नु दुःखी हुनु, कस्तो जीवन हो।
र यहाँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद। कृपया हाम्रो भोलिन्टियर साथीहरूले यो लाइटहरू अफ गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अनि ठ्याक्क हङकङ सम्झन्छु, दुःखी नहो काका, हङकङ तेरो छ। र म जन्मेँ नेपालमा, तर मलाई लाग्छ मेरो यो हङकङसँगै कनेक्ट थियो। मेरो दोस्रो घर म हङकङलाई मान्छु। वर्षमा एकचोटि हङकङ आउनु पाइने भने त तल तल लाग्या जस्तो, के लाग्या के लाग्या, त्यो चाइनिजको चुङ हङकङ खाऊ भनेको सुन्न मन लाग्ने, यसलाई आउन मन लाग्ने हुन्छ मलाई। त्यही भएर नि प्रत्येक साल हङकङ आइरहन पाउने म भाग्यमानी कलाकार। म एलजी ग्रुप, एलजी एसोसिएसन, आदरणीय विशाल दाई, चेतन दाई, हिमाल दाई लगायत सबैप्रति अत्यन्त आभारी छु। म सबभन्दा पहिले चाहिँ अनाम नाट्य समूह धरानबाट कार्यक्रममा आएको थिएँ, 2004 या 5मा हुनुपर्छ। त्यतिखेरको आई खतरै थियो, मैले अस्ति सन्दीप छेत्रीजीको प्रोग्राममा नि भने। त्यतिखेर आउँदा एउटा डोकोमा म र दमन भएर एउटा प्रदर्शन गर्न डोको लिएर आएका थियौँ। त्यो डोको लगेर सोल्टी क्लब भन्ने रेस्टुरेन्टमा आदरणीय गङ्गा दिदीलाई राखिदियौँ। दिदीले यति माया गर्नुभयो, यति घुमाइदिनु भयो, म छक्कै परेँ। त्यतिखेर एउटा दिदी पाएँ जसले मलाई आज पनि एकदमै माया गर्नुहुन्छ, भिनाजु तुलसी पनि यहीँ हुनुहुन्छ। लामो समय म लिँदिनँ। अब चलचित्रको कुरा गर्नुपर्दा चाहिँ चलचित्रमा खेलिरहेको थिएँ, पाइरहेको थिएँ। मलाई फेरि हिरो, मैले चाहिँ आजसम्म मलाई हिरो कहिल्यै भनेको छैन, भन्दै भन्दिनँ। म आफूले आफैलाई हिरो देख्दिनँ, म कसरी भन्छु? ऐनामा हेर्छु, मै छक्क पर्छु, यो केटा के भएको, यो किन यस्तो भएको हो? वास्तवमा गणतन्त्र त मलाई आएको छ क्या, बालेनजीलाई आएको छैन। बालेनजी प्रधानमन्त्री हुनुभएको छ, सुदनजी गृहमन्त्री हुनुभएको छ, त्योभन्दा पनि ठुलो त जितु नेपालले फिल्ममा मेन लिड खेलिरहेको छ। अनि आजभोलि सामाजिक सञ्जालमा मैले राखेको नि यसका फिल्मको हो त्यो हिरो, अब जितु हिरो भएपछि के फिल्म हेर्नु पर्यो भन्नुहुन्छ, गाली पनि गर्नुहुन्छ। अहिले भर्खर एउटा कार्तिक सागरको गीत पनि आइरहेको छ, नाच्न जान्दिनँ नचाएका छन्, हे भगवान् के चिट्ठा परिरहेछ जस्तो लाग्छ मलाई। मैले भन्ने गरेको छु, म एउटा अभिनेता हो, तर गजब के भने मेरो हाइट यही हो, मेरो अनुहार यही हो, म त्यस्तो भयङ्कर थिएटर सिकेको मान्छे नि होइन, होइन, म त तपाईँहरू जस्तै फिल्म हेर्न आएको मान्छे हो नि रहरले। तर अचम्म फेरि यो तकदिर, नेपालका राम्रा ब्युटिफुल बोल्ड ग्ल्यामर हिरोनी मैले पर्छन्। अरू चाहिँ हिरोइनीहरू आफूसँग खेल्ने हिरो देखेर नर्भस हुन्छन् रे, म हिरोइनी देखेर। साम्राज्ञी हिरोइन चाहिँ चुजी एकदम सिनेमा पनि अनमोलसँग खेल्ने, पलजीसँग होइन, अब ऊ प्रदीप खड्काजीहरूसँग खेल्ने भनौँ न, अब एकदम बोल्ड साम्राज्ञी नाच्ने
तैँले यत्रो घर बनाइस्, गाडी किनिस्, यत्रो सम्पत्ति छ, तर एउटा धुप राम्रो बाल।
जितु नेपाल खेल्ने हिरोइन बहिनी के लिएर आएको रहेछ खप्पर यो जितुले भनेर भनेका छन् मान्छे सबै। हाइट मिलाउनलाई उहाँलाई जुत्ता खोल्दा लाउनुपर्छ, मलाई जुत्ता राख्नुपर्छ। तकदिर भगवान्ले जब दिन्छन् नि कसैले रोकेर रोकिँदैन। त्यसपछि खेल्दै गई एउटा जैसा भन्ने फिल्म आयो, हिरोइन कुरा गरेपछि को भने नीति शाह। ओ my God, Shah जति सबै मेरै भागमा छ कि क्या जस्तो लाग्यो क्या। नीति शाह भनेपछि ओहो, नीति शाहलाई त त्यतिखेर सर्च गर्दा नेपालकै ब्युटिफुल लेडिजहरू मध्येमा पर्नु हुँदैछ उहाँ त, मिस युनिभर्स मिस नेपाल के भइसकेको।
छैन सर। तेरो अनुहार छ, न तेरो बाउसँग पैसा।
अनि खेल्नुहुन्छ अरे मसँग भने आहा जितु दाई भन्नु अरे, ल उता ल आहामै परेको छु। अब अहिले प्रियङ्काजी, वर्षाजी, स्वस्तिमाजी एज अ नेपालका ब्युटिफुल एक्ट्रेस, ट्यालेन्टेड त्यस्ता दिग्गज कलाकारसँग एज अ स्क्रिन सेयर गर्न पाउने यो जति भाग्यमानी जितु नेपाल को होला र? त्यसकारण यसलाई सबैले आशीर्वाद दिएकै छ। अनि गजब के हुने भने फिल्ममा अब सिनेमा खेलिसकेपछि लिड रोल गरिसकेपछि त गाह्रो हुन्छ नि त होइन। अनि नीति शाहहरू, साम्राज्ञीजीहरू राख्दाखेरि चाहिँ गाउँको रोलमा उहाँहरूलाई अलि नराम्रो बनाउन गाह्रो, मलाई राम्रो बनाउन गाह्रो, मलाई मिल्दै मिल्दैन। त्यस कारणले यो मेरो एउटा जीवनकै सबैभन्दा ठुलो उपलब्धि हो। म पनि कहिलेकाहीँ सोध्छु, म पनि दुखी भएँ भने सुखी चाहिँ को हुन्छ? त्यस कारणले अघि त्यहाँ आमा आउनुभयो, बुवा आउनुभयो, हजुरहरू आउनुभयो, त्यही हो जितु नेपाल आज माथि गएको कारण, आज जितु नेपाल यो ठाउँमा भएको कारण। त्यसैले मैले जीवनमा आफूलाई कहिल्यै पनि ठुलो सोचिनँ। मेरो बुवाले मलाई भन्नु गर्नु गर्थ्यो, म कान्छो छोरा, 6जना दाजुभाइको कान्छा, त सानै हो, म सानो पनि फेरि सानै घरको मान्छे, 6-7जना परिवारपछि जन्मिएको, जन्मिने हो नि नजन्मिने हो नि, म नजन्मेर छोरा खाँचो नि थिएन, त्यत्तिकै आएको, आमाले पाएको। ए अहिले जस्तो यत्रो पनि बनाएर पुरै बेबी सावर गरेर बुढाले मै खाएर आमामा यस्तो गरेर होइन। त्यस कारणले मैले कहिल्यै पनि आफूलाई कहीँ पनि मलाई शिर झुकाउनै मन लाग्छ, मलाई नमस्कार गर्नै मन लाग्छ। त्यसैले नै म आज यो ठाउँमा छु र हजुरहरूको यसरी माया पाइरहेको छु। यो जीवनमा कसैले आज अरबपतिले पनि यो सम्मान पाएका छैनन्। आज नेपालका अरबपति आएका थिए भने हजुरहरूको फुर्सद हुँदैन थियो, किनभने हजुरहरू पनि त अरबपति हुनुहुन्छ यहाँ। त्यसैले यही हो जितु नेपालको विशेषता। र बुवाले भन्नुहुन्थ्यो, कान्छा सानो हो, सानै चिज चाहिँ सानै ठाउँमा अटाउँछ, तर ठुलो भइस भने ठुलो ठाउँमा अटाउँदैन है, ठुलै ठाउँ चाहिन्छ भन्नुहुन्थ्यो। त्यही भएर म आफ्नो शरीर अनुसार मन चाहिँ ठुलो गर्छु, तर मान्छे आफू सानो छु र सोच ठुलो राख्छु, तर म अरूको अगाडि सानै गर्छु। अगाडि राजदाई उहाँ सगरमाथा पुगेर आउनुभएको छ, दाईको अगाडि म छु भन्दै अब मलाई लामो समय लिन्न। अब सिनेमा यस्तो भयो, मैले फिल्म खेलिरहेको थिएँ, पाइरहेको थिएँ, राम्रो भइरहेको थिएँ, आफ्नो पैसा गएको थिएन, उल्टो पाएको थिएँ है। ए चट्ट गयो, चट्ट खाना दिन्थेँ, गर्थेँ, सुटिङ गर्थेँ, आउँथेँ, चलेन भने अलिअलि पिर त पर्थ्यो, पैसा आयो, ठिकै छ जस्तो लाग्थ्यो।
8 बजे गएपछि त कहाँ निन्द्रा लाग्नु, 12 बजे उठ्छु, लाग्दैन। अब अहिले सिनेमा फेरि कस्तो नि मलाई थाहा थिएन, सिनेमा बनाउनभन्दा चल्नु गाह्रो छ। हल बुक ओपन भयो, अब हल खुल्यो, सोहरू दियो हलहरूले, अब के हुन्छ, बुक गरेर रातो बनाउनु पर्छ। हेऱ्यो रातो त छैन, उही बुढीको लिपस्टिक मात्रै रातो छ, अरू छैन। हे भगवान्, अनि राति जुरुक्क जुरुक्क बिउजेर ननिदाएपछि कुन्ताको जितु नेपाल पनि सिद्धिन्छ सही जस्तो लाग्यो मलाई। सिनेमा ठिकै भयो आज व्यापारको कारणले, तर जसरी हेर्नुभयो मन पराइदिनु भयो सबैले, ए सिनेमा राम्रै बनाएको रहेछ तैँले भनेर भन्नुभयो। अहिले हेरेपछि थाहा भइहाल्छ, मैले बोलिरहनै पर्दैन यो। अनि एउटा शुभेन्दु घोष भन्ने, म बम्बई जाँदाखेरि म फेरि अनेक ठाउँमा पुग्न पाउँछु नि त, मेरो एउटा भाग्य। बम्बईमा जाँदाखेरि एउटा डाइरेक्टर भेट भएको थियो, उहाँ बङ्गाली हुनुहुन्थ्यो। उहाँले नै एउटा मसँग कन्सेप्ट छ, थिएटरको एउटा कलाकारको जीवनमा आधारित फिल्म तँलाई सुहाउँछ, खर्च पनि थोरै लाग्छ, म थोरै दिनमा सुटिङ सकिदिन्छु, गर्छस् भन्नुभयो। अझ सुरुमा त खर्च पनि अलिअलि म नै हालिदिन्छु भन्नुभयो। मैले यसो सोचेँ, अलिक थोरैमा निर्माता भइहालिन्छ भने होलसेलमा के कहिलेकाहीँ त यताउता गर्दा फुटबल खेल्दाखेरि पनि कहिलेकाहीँ हान्छु भनी नभनिकनै बल आउँछ र फुत्त हान्दा गोल हुन्छ नि, त्यस्तै हुन्छ कि भनेको, तर गाह्रो भयो, सकिएन व्यापारको हिसाबले। र पनि मैले ट्राई गरेँ र म यो माया हङकङबाट फर्केपछि दुई तिनवटा कुरा गर्छु। एउटा त बनाउँछु बनाउँछु, आगोले पोलेको घाउलाई आगैमा सिकाउनुपर्छ भन्ने लाग्छ। एउटा अब म मेरो फुल फ्लेज कमेडी सिनेमा बनाउँछु नै बनाउँछु। त्यतिखेर पनि फेरि पनि हजुरहरूले मलाई माया गरि नै हाल्नुहुन्छ र अलिक विचार गरेर बनाउँछु। अब चाहिँ म अलिक हतारमा डिसिजन गर्छु, मेरो एउटा कमजोरी त्यो हो। र अर्को एउटा चाहिँ यो अहिले जोर्डन बजार घुमिरहँदा यहाँ आइरहँदा झोला बोकेर हिँडेको छु, टिकट पनि दिएँ, माफी चाहन्छु बाटैमा, अब के गर्नु, टिकट सिकट बेचेर यसो पैसा नै आयो भनेर झोला पनि किनेँ क्या नाइट मार्केट, किनिदिनु भयो अशोकजीले। झोला किनेपछि टिकट बिक्दैन अनि त्यो छ। त्यसैले अनि एउटा टिभी सो मैले मुन्द्रे कमेडी क्लब सुरु गरेँ। अहिले म त्यही मुन्द्रे कमेडी क्लब मैले सुरु गरेँ, त्यसपछि अहिले 10-12वटा प्रोग्राम छ कमेडी प्रोग्राम। र जुन दिपाश्री निरौला दिदीलाई मैले मुन्द्रे कमेडी क्लबमा अध्यक्ष बनाएको थिएँ, अहिले उहाँ बिरामी परेको कारणले उहाँको ठाउँमा म बसेको छु। कमेडी च्याम्पियनमा जजको पनि भूमिकामा छु। र यो सँगसँगै मलाई यति धेरै सबैले तपाईँको जिरे खोर्सानी हेरेको, यो हेरेको, यस्तो हेरेको भनिरहँदा मैले आफूलाई यसो सोचेँ, मैले अब टिभीमा केही कार्यक्रम गर्नुपर्छ, एटलिस्ट हङकङका दर्शक मैले मिस गर्नु हुँदैन, नत्र केटो आउन पाउँदैन भन्ने मलाई लागिसकेको छ। म अब गएर एउटा सो अवश्य पनि ल्याउँछु। र मलाई यहाँ सबै सहयोग गर्नुभएको, यो फेरि अन्यथा नलिनु होला, हजुरहरू सबै नै आदरणीय हुनुहुन्छ, आउनुभएको छ, तर मलाई आयोजकले एउटा नाम दिनुभएको छ। यहाँ म आयोजक ब्रोसिस ग्रुपबाट पामेल गौचन दाई र उदय शेरचन कालीदीलाई म बोलाउन चाहन्छु, आइदिनु। छोटो समयमा उहाँहरूले आयोजना गरिदिनु भयो, thank you very much. र सबैलाई म मनले सम्झन्छु मात्रै, thank you भन्न चाहन्छु। हजुर यथास्थानमा आसन गर्नुहोला, सिनेमा हेर्नुपर्छ। Thank you very much हजुरहरूलाई छोटो समयमा यति धेरै आयोजना गरिदिनु भएकोमा फेरि पनि thank you दाई। रसिलो पोसिलो जोसिलो एकदम फुर्तिलो हाम्रो दाई, ल काली दाई, thank you very much. भन्दै अब अशोकजी मेरो प्रिय दाई अब उता हुनुहुन्छ, अब ठिकै छ, दाईको फेरि आफ्नै स्टाइल छ। म सबभन्दा पहिले म मेरो बहिनीलाई सम्झिन चाहन्छु, महिलाबाटै नाम लिन्छु, Muskan Dahal, thank you very much नानी, उसले मलाई एकदमै धेरै ठुलो सहयोग गर्छ। सबैजना दिदीबहिनी छन् मेरो हङकङमा, त्यसमध्ये पनि मुस्कान। मिस्टर नेपाल दाई, मिस्टर नेपाल दाईसँगको एउटा राम्रो कनेक्सन छ, दाईले नै ए भाइ गाह्रो पऱ्यो क्या हो, तपाईँले आउनुहोस् हङकङ, हामी छौँ भन्नुभयो। अनि मेरो प्रिय विशाल दाई, thank you very much दाई, म दाईलाई जीवनमा सधैँ नै रेस्पेक्ट गरिरहन्छु, मैले भनिसकेँ दाईको विषयमा। चेतन गुरुङ दाई समाजसेवी पनि, दाईसँग यति रमाइलो गफ हुन्छ, बेला बेलामा कहिलेकाहीँ बोर लाग्छ अनि चेतन दाईलाई फोन गर्छु, दाई कता भन्छु। अहिले पनि साथीमा आउनुभएको छ। हिमाल राणा दाई अहिले नेपाल जानुभएको छ। एलजी ग्रुप, एलजी एसोसिएसन, मैले सिनेमा पनि सपोर्टेड बाई भनेर राखेको छु। मेरो जीवनमा मैले यी तिनजना दाईहरूलाई धेरै गुण तिर्नु छ, मलाई धेरै माया गर्नुभएको छ, म अत्यन्तै आभारी छु। त्यसै गरी मेरो प्रिय आदरणीय तुलसी गुरुङ भिनाजु, हजुरको विषयमा म के भनौँ, हजुरका धेरै कुराहरू किताब पनि पढिसकेँ मैले, किताब पनि मेरो घरमा छ, हजुरले साइन गरेर दिएको। हामी उठ्नेछौँ भन्ने एउटा संस्था will you राइजले चाहिँ नि अहिले एउटा रोड टु एभरेस्ट भनेर डकुमेन्ट्री बनाएको छ, जसको टेलर आइसक्यो, अघि हामीले हेऱ्यौँ। त्यो चाँडै नै प्रदर्शन हुन्छ, भिनाजु पनि आउनुहुन्छ, हामी राजदाई पनि आउनुहुन्छ, हामी सँगै बसेर गर्छौँ। म त्यो संस्थामै छु, राइज मिडियामै। पृथ्वी राणा दाई आउनु त भएको छैन, उहाँ निर्माता परेली माया जालेमा र कठपुतली बनाउनु भएको, मलाई सहयोग गर्नुभएको छ। भाइ म आउन चाहिँ पाउँदिनँ होला भन्नुभएको छ, जहिले आउँदा पनि मलाई माया गर्नुहुन्छ।
विनोद गुरुङ दाई, बार 109 दाई, विनोद दाई thank you very much. बाबु युकेबाट आएको छ, बाबु पनि मेरो फिल्म हेर्न आएको छ, निदाउँला भन्ने डर भइसक्यो, छिटो गर्छु म। सुरज गुरुङ दाई मेरो thank you very much. Abhishek Baral Chandrakot jewellers, मेरो भाइ अभिषेक चन्द्रकोट ज्वेलर्स यहीँ छ। त्यसरी प्रकाशजी संस्कृति ज्वेलर्स, हामी त्यहीँ बसिरहेको हुन्छौँ, त्यहीँबाट टिकट लिन्छौँ। राज गुरुङ दाई जो सगरमाथा पुगेर आउनु भएको छ र अब यो जुन डकुमेन्ट्रीमा हुनुहुन्छ। चुनवान आमा समूह ऊ यहाँ हुनुहुन्छ, thank you very much Chunwan आमा समूह। म सोम दाईसँग त्यहाँ पुगेको थिएँ, नरबहादुर दाई र सोम दाईसँग। ठ्याक्कै मलाई देख्ने बित्तिकै हामी त तपाईँलाई सहयोग गर्छौँ भनेर टिकट दिएकै छैन, पहिल्यै पैसा दिइसक्नुभयो। टिकट पनि पर्दैन, हामी आफै आउँछौँ भन्नुभएको थियो, अहिले आउनुभएछ। Thank you very much, हजुरप्रति आभारी छु। गौरव बम ठकुरी दाई अब आइपुग्नु भएको छैन होला, अहिले आउनुभयो होला। 18 19 चोटि 21 चोटि आएको, मलाई त भिसा दिइहाल्छ नि चाइनाले भनेर मह परे त आज नि दिँदैन भोलि नि दिँदैन, यहाँ अशोकजी कराए कराए लो अब त भिसै नहोला जस्तो भएपछि विशाल दाईलाई फोन गरेँ, चेतन दाईलाई, दाई के भने ए गौरव दाई हुनुहुन्छ फोन गर भन्नुभयो। दाईलाई फोन गरेको नो रे भाइ भन्नुभयो, डङडङ्गै भिसा दिइहाल्यो। अब पुरन खड्का बा मेरो दाई कता हुनुहुन्छ दाई, thank you very much. Komal Gurung Syangjali कान्छा दाई आउँदै हुनुहुन्थ्यो कि आइपुग्नु भएको छ छैन, thank you very much दाई, हजुरप्रति आभारी छु। सनसाइन सैलुन यहीँ मलाई एकदम चिटिक्क पारिदिनु भएको छ, जहिले नि आउँछु चटक्क परेर जान्छु। श्रृङ्खला करी हाउस योङलोङमा छ हाम्रो गुरुहरू। त्यसै गरी चिली लाइन योङलोङमा छ, एकदमै मिठो खाना पाइन्छ। अनि हल मास्टर, यहाँ हलको मास्टर गणेश गुरुङ दाई, गणेश दाईले फेरि मेरो फिल्म भनिसकेपछि भाइ केही टेन्सन लिनु पर्दैन, भाइले केही गर्नु पर्दैन, भाइका फिल्म चलाउनु पर्छ, यहाँ टेन्सन नलिनुहोस्, परेको मैले बिहोर्छु भन्नुभएको छ दाइ। एकताल जोरदार ताली गणेश दाईको लागि। सिद्ध बाबा स्टोर जोर्डन्स आदरणीय सीता दिदी, त्रिलोक गुरुङ दाई चाइनामा सायद हुनुहुन्छ, मैले फोन गरेको थिएँ दाईलाई, भाइ म भ्याइनँ भने भेट्छु ल, तिमीले सम्झेको खुसी लाग्यो भन्नुभएको छ। त्यसै गरी सोम थापा दाई नरबुढा थोकी सङ्गीत रेस्टुरेन्ट वान्चाइमा जहाँ पार्टी गर्न पनि मिल्दो रहेछ, खाना पनि खाएँ, पृथ्वी दाईकै रहेछ, मिना दिदी, त्यसै गरी प्रनिसा ज्वेलर्स लोकबहादुर दाई, सोनी तामाङ लासो, एमलाल कणेल दाई, राज गुरुङ दाई लगायत सबैप्रति एकदमै आभारी छु। त्यसै गरी टङ्क राणा दाई बुद्ध स्टोर, म जमानामा आउँदा योङलोङमा बस्दा बिहान तल झर्थेँ अनि कफी खान्थेँ, भाउजू चाहिँ अहिले नेपाल जानुभएको रहेछ। टिना ग्लोबल, नमस्ते ट्राभल र बुद्ध स्टोर योङलोङका टङ्क राणा दाई धेरै पुरानो दाई, मलाई माया गर्नुहुने दाई। त्यसै गरी योङलोङबाट बाल्नुभएका हाम्रो यलजीका सबै मेरा भाइहरू साथीहरू, इन्द्र भयो, बक्सर सुरेश अहिले आएर जानुभयो, त्यसरी धर्मेन्द्रजी लगायत मेरा सबै सोल्टी साथीहरू ब्रोहरू मलाई मुन्द्रे बनेर आउँदाखेरि एकदमै माया गर्ने सबैजना प्रति नतमस्तक छु। र यहाँ मैले नाम छुट्याए तापनि अब मलाई यो आयोजकको पक्षबाट आएको हुनाले मैले लिएँ, बाँकी सबैजनालाई म ज्यू भन्छु, हजुरले आफ्नो नामको पछाडि आफै जोड्नु होला। अब म बोलिनँ, फिल्म हेरौँ के कस्तो लाग्छ, कमी कमजोरी छ सिनेमा अलि आर्ट टाइपको बनाउने भनेर बनाएका छौँ। सन्दीप छेत्री, वर्षा राउत, प्रियङ्का कार्की, म, देशभक्त खनाल, ईशा बहिनी, अनिसा शर्मा बहिनी, सानी फुच्ची नानी बाल कलाकार, अनि त्यसरी यसमा धेरै अतिथि कलाकारहरू हुनुहुन्छ, हजुरहरूले हेरेपछि थाहा पाउनुहुन्छ। मैले लामो समय लिइनँ। Thank you, thank you, thank you. यहाँहरूको सबैको जय होस्, सबैको भलो होस्, सबैको उन्नति होस्, प्रगति होस्। यो माया, यो साथ, यो सपोर्ट र यो आशीर्वाद सधैँ मेरो शिरमा राखिदिनु होला। Thank you भिनाजु, thank you हजुर यसरी आइदिन्छु। र सबै आदरणीय व्यक्तित्वहरू, मुन्द्रेले चुनाव जित्यो, अब मुन्द्रे खुसी भएर फर्क्यो Nepal. Thank you very much.